दाइहरूलाई भेट्न पाइयो, एकदम खुसी लाग्यो है। अनि गएर जान्छु, यो धेरै गौरवमय दिन पनि हो हामीहरूको। खास वास्तवमा म व्यावसायिक रूपमा त त्यो होइन, तर कहिलेकाहीँ कुनै पनि प्रोग्राममा यसो हल्का रमाइलो गर्नको लागि चाहिँ म हल्का अलिअलि गर्छु, त्यसमा खासै के ऊ छैन। अनि गएर म खास वास्तवमा कहिलेकाहीँ कुनै पनि प्रोग्रामहरूमा गएको बेलामा यताउता आफ्नो तर्फबाट मान्छेलाई हँसाउने काम गर्छु। सर्वप्रथम हाम्रो छिमेकी राष्ट्रका प्रधानमन्त्री हुनुहुन्छ नि नरेन्द्र मोदी, म उहाँको चाहिँ नाचो छ नि, तपाईँले गेस गर्नु होला कतिको मिल्छ नमिल्छ, यो व्यावसायिक होइन, एउटा इन्टरटेनमेन्टको रूपमा लिनु होला। भारत माता की जय। वाह भाई, हम सब लोग आ गए ये महान दिन में। सारे आदमी को देखकर मुझे ऐसा लग रहा है कि ये खुशी का मौका है। भाई और बहनों, मैं बात करूंगा नेपाल की चाड के बारे में। सदियों से ये रिश्ता रहा है हमारे पास, हमको ज्यादा गर्व है क्योंकि ऐसा महान देश हमारा पड़ोसी मुल्क है, इसमें कोई संदेह नहीं। भाइयों बहनों, सोनिया जी कहती है कि मोदी चाय वाला है, लेकिन दोस्तों मैं चाय तो क्या कॉफी भी बेच सकता हूं। आप सबको देखकर एक बात कहने को मन करती है कि ये दिन में सब खुश रहे, सबकी मन में खुशी हो, मैं यही शुभकामना देता हूं। अब हाम्रा प्रचण्ड हुनुहुन्छ, हाम्रा सबभन्दा बढी बोल्ने नेतामा हुनुहुन्छ उहाँ। मने तीजको दिनमा मलाई खुसी लागेको छ। हाम्रो पार्टीको सिद्धान्तमा पनि त्यही हो र हामीले चाहेको कुरा पनि त्यही हो कि कुनै पनि पर्व मनाऊ भने हामीलाई कुनै किसिमको सन्देह छैन। तपाईँ जति पनि मनाउन सक्नुहुन्छ, कुनै पनि पर्वहरूमा तपाईँ जति पनि अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा हाम्रो पार्टीले पहिलेदेखि नै कुनै पूर्वाग्रह राखेको छैन र राख्ने पनि छैन। मने यो खुसीको दिन हो। अब हाम्रो शेरबहादुर देउवाजी हुनुहुन्छ काङ्ग्रेसको, चाडपर्व मनाउनुपर्छ। चाडपर्व के हामी सुतेर बस्ने हो, मनाउने हो नि। चाडपर्व मनाउनु पर्छ हामीले, जति मनाउनुहोस् न, सरकारले त्यसको कुनै परवाह छैन, मनाउनुहोस्, तर खुसी भएर मनाउनुहोस्। हाम्रो स्वर्गीय नेता हुनुहुन्छ गिरिजा प्रसाद कोइराला, उहाँ स्वर्गमा हुनुहुन्छ होइन, उहाँलाई पनि यसपल्ट एकपल्ट सम्झना गरौँ। म के भन्छु भने चाडबाड भनेको चिज जस्तै होस्, साह्रै रमाइलो गरेर मनाउनु पर्छ। र हाम्रो पार्टीको एजेन्डा पनि यही हो। म के भन्छु भने र फेरि पनि भन्छु, हामी सधैँ खुसी भएर चाडबाड मनाउनु पर्छ। हस्, धन्यवाद।
मुटु एउटै भो हाला त,